अहिले त्यसै पनि सामाजिक अराजकताको एउटा स्थिति छ। जसलाई जे मन लागे पनि भनिदिने, जसलाई जे मन लाग्दै पनि भनिदिने। हाम्रो पार्टी अध्यक्षलाई पशुपतिको सुनको जलहरी चाँदी के अरे पित्तलको हो भनेर भन्यो। हाम्रा मान्छेहरू कतिपय ठाउँमा थरर हुनुभयो, के हो यस्तो, बिग्रियो कि क्या हो कुरो? अनि हामीमाथि अनेक खालको बात लाउने कुरा भयो। त्यो त लगेर त्यो पित्तलको थिएन, सुनकै थियो भन्ने प्रमाणित भयो। जोख्दा समेत सबै तलमाथि भएन। त्यो बहुलट्ठीपूर्ण ढङ्गले कुरा उठाउने कुनै एउटा पार्टीको जो सांसद बनेर आएको छ, त्यो निर्लज्ज सांसदले त्यसप्रति कुनै क्षमा याचना गरेन। यो चिज हामीले बुझ्नुपर्नेछ। अहिले गिरिबन्धु टी स्टेटको कुरा उठाउँदैछ। हाम्रो बारेमा अनेक खालका कुराहरू उठेका छन्, होइन? तपाईँहरूले सुन्नुभएको होला, होइन? मेरै बारेमा कति कुरा उठेका छन्। पानी ट्याङ्कीमा पैसा राख्यो, होइन त? पानी ट्याङ्कीमा पैसा राख्यो। ओम्नी, यो निर्वाचनमा कुरा उठेको ओम्नी, अनि गोकर्ण रिसोर्ट, अनेक खालका कुरा छन्। म तपाईँहरूलाई धेरै कुरा भन्न चाहन्न। हामी नेकपा एमालेका नेताहरू, कार्यकर्ताहरू, हामी दृढतापूर्वक उभिएर के भन्न चाहन्छौँ भने हामीले कुनै पनि चिज कानुन विपरीत, राज्यलाई नोक्सान हुने हिसाबले, अनैतिक ढङ्गले, अनियमित ढङ्गले कहीँ कुनै कुरा गरेका छौँ भने हामी सजाय भोग्नको लागि तयार छौँ। म त यो गठबन्धनको सरकारलाई जसरी केपी ओली हाम्रो पार्टीको आदरणीय अध्यक्षलाई बात लाउने कोसिस गर्यो, त्यो अपराध गरे बापत कुनै क्षमा याचना छैन। हो, हाम्रा साथीहरूमाथि त्यस खालका कुराहरू लगाइएको छ। हाम्रा प्रत्येक नेताहरू, प्रत्येक साथीहरू त्यसको सामना गर्नको लागि तयार छौँ। हामी त्यसको मुकाबला गर्नको लागि तयार छौँ, सामना गर्नको लागि तयार छौँ। त्यस कारणले नेकपा एमालेका माथिका साथीहरू मात्रै होइन, तल्लो तहमा काम गर्नुहुने साथीहरूले पनि यो चुनौतीको सामना गर्नुपर्ने जरुरी छ।